ठिक छ, बस्नुहोस् मान्यजीहरू। यहाँ नाम प्राप्त भएको छ बोल्नको निम्ति, म बोलाउँछु क्रमशः। यो उठ्ने चलनै छैन हाम्रो, म आफै नाम बोलाउँदैछु। मान्य सदस्यहरू, आकस्मिक समयमा बोल्नका लागि समय माग भएको छ। आकस्मिक समयमा बोल्नका लागि बढीमा 3 मिनटको समय निर्धारण गरेको छु। अब मान्य सदस्यहरूलाई क्रमशः समय उपलब्ध गराउँछु। सर्वप्रथम मान्य सदस्य रञ्जित कर्ण।
सम्मान्य अध्यक्ष महोदय, हिजो सम्मान्य प्रधानमन्त्रीजीले आफै संसदको रोस्टरमा उभिएर, प्रतिनिधि सभाको षष्ठको रोस्टरमा उभिएर उहाँले नेपाल सरकारले नै हाम्रो छिमेकी मुलुक भारतको केही जग्गाहरू मिचेको छ भन्ने कुरा उहाँ स्वीकार गर्नुभयो। म सामान्य अध्यक्ष मार्फत सम्मान्य प्रधानमन्त्रीजीलाई म आग्रह गर्न चाहन्छु, 24 घन्टाभित्र नेपाल सरकारले छिमेकी मुलुक भारतको कुन कुन ठाउँमा जग्गा मिचेको छ म जानकारी गराउन चाहन्छु, म जानकारी गराइदिन आग्रह गर्न चाहन्छु। र साथै यदि उहाँले सो कुरो उपलब्ध गराउन सक्नु भएन भने उहाँले जनताको माझमा सार्वजनिक रूपमा माफी माग्नु पर्दछ। र साथसाथै आज यो राज्यसभाको संसदले विशेष निर्णय गर्नुपर्ने हुन्छ। सम्माननीय प्रधानमन्त्रीजीले बोलेको कुराको कारण के हो र यसको चाहिँ छानबिन समिति समेत गठन गर्न म आज चाहिँ राज्यसभाबाट म माग गर्दछु। साथसाथै यो राज्यसभामा आएर सम्माननीय प्रधानमन्त्रीसँग हाम्रो धेरै जिज्ञासाहरू छ, किनभने उहाँ जेनजी पुस्ताको एउटा उहाँ चाहिँ प्रतिनिधि पात्र पनि हो र उहाँले नीति तथा कार्यक्रम र बजेट लिएर आइसकेपछि उहाँले त्यो पुस्तालाई जो अहिले पनि लाखौँ युवाहरू विदेश गइरहेको छ, बाहिर गइरहेको छ, रोजगारीको सन्दर्भमा उहाँहरूको समस्यालाई के सम्बोधन गर्नु म जानकारी लिन चाहन्छु। सँगसँगै उहाँले जनकपुरमा गएर मध्य प्रदेशको आर्थिक समृद्धिको कुरा गर्नुभएको थियो। अहिलेको जुन यो अर्थमन्त्रीजीले बजेट प्रस्तुत गर्नुभएको छ, नेपालको अहिलेको अब हुने आगामी चाहिँ $1550 पर क्यापिटा इन्कम, जबकि मध्य प्रदेशको जम्मा चाहिँ 1000 भन्दा डलर पर क्यापिटा इन्कम मात्रै छ। $1000 डिफरेन्सेस भएको त्यो मध्य प्रदेशको लागि जसको आर्थिक अवस्था निकै कमजोर छ, के के कुराहरू यसपालिको नीति तथा कार्यक्रम र बजेटमा के सम्बोधन गर्नुभयो, हामी यो सम्पूर्ण कुराको जवाब चाहिँ राज्यसभाको संसदमा उभिएर आएर र जवाब दिन म आग्रह गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।
मान्य सदस्य राजेन्द्र लक्ष्मी गैरे।
सम्माननीय अध्यक्षज्यू, नेपालको इतिहासमा हामीले पहिलो पटक नेपालको संसदबाट भारतको वकालत गरेको सार्वजनिक रूपमा चाहिँ हामीले पहिलो पटक सुन्यौँ। नेपालको प्रधानमन्त्री बालेन्द्र शाहले कुन आधारमा उक्त धारणा व्यक्त गर्नुभएको हो स्पष्ट पार्न र सरकारले जवाफ दिन म सम्माननीय अध्यक्ष मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। म जवाफ माग्न चाहन्छु। नेपालको संसदबाट भारतको पक्षमा वकालत गर्ने भनेको वकालत गर्ने काम चाहिँ देशद्रोही काम हो। यो सवाल कुनै राजनीतिक दल विशेषज्ञको विशेषको होइन, यो राष्ट्रियताको सवाल हो, नेपाल र नेपाली जनताको सवाल हो। नेपालको करिब 62,000 हेक्टर जमिन भारतले अधिग्रहण गरेको छ र नेपालको करिब 23वटा जिल्ला जोडिएको छ। तराईका विभिन्न ठाउँहरू अधिग्रहण भएका छन्। त्यसमध्येमा हामी धेरै टाढा जानु पर्दैन। नवलपरासीको सुस्ता 14,500 हेक्टर जमिन मिचिएको छ र सुस्ताका जनताले धेरै पटक खबरदारी गरेका छन्। त्यो भारतको बीचमा रहेर उनले नेपालको भूमिको रक्षा गरेका छन्। त्यो हामी विद्यार्थी आन्दोलनदेखि लिएर राजनीतिक पार्टीहरूले धेरै अगाडिदेखि हामीले सुस्ताको विषयमा उठाउँदै आएका हौँ। अहिले कालापानी लिपुलेखको विषयमा पनि कुरा उठेको छ। त्यसैले गर्दा नेपालको प्रधानमन्त्रीले भारतको पक्षमा कुरा गर्ने भनेको के भारतलाई खुसी बनाउन खोजेको हो? हामी नेपाल सरकार टिकुस भन्ने पक्षमा छौँ, नेपाल सरकार बिकुस भन्ने पक्षमा छैनौँ। नेपालको अस्तित्व यो चाहिँ मेटाउनको निम्ति कसैले पहल नगरे हुन्छ। हाम्रो शहीदहरूको बलिदान, नेपाली जनताको त्याग र तपस्याले ल्याएको लोकतान्त्रिक गणतन्त्र संवैधानिक व्यवस्थामा बसेर नेपालको पक्षमा आवाज बुलन्द गर्ने हरेक नेपालीहरूले आवाज बुलन्द गरेको हामीले सुनेका छौँ र हामीले पनि हरेक नेपालीले यो आवाजलाई बुलन्द गर्नुपर्ने हुन्छ र यो स्पष्ट जवाफ नआएसम्म हामीले फेरि पनि यो जवाफ खोजी नै रहनेछौँ। यति कुरा भन्न चाहन्छु। हस्, धन्यवाद।
मान्य सदस्य रामकुमार।
सम्माननीय अध्यक्ष महोदय, यति बेला हाम्रो देशको प्रधानमन्त्री श्री बालेन्द्र शाहबाट हिजो संसदको प्रतिनिधि सभाको लाई सम्बोधन गर्ने क्रममा अभिव्यक्त विचारले स्वाभिमानी नेपालीको शिर निहुरिएको छ, देशभक्त जनताको शिर निहुरिएको छ, लज्जाबोध भएको छ। यस्तो बेला यहाँ धेरै भन्ने कुरा केही पनि छैन। इतिहासका धेरै कालखण्डका घटनाक्रमहरूले, दस्तावेजहरूले भन्छन् कि नेपाल सार्वभौम सत्ता सम्पन्न मुलुक हो र यसको सीमाङ्कन विभिन्न ऐतिहासिक दस्तावेजहरूमा उल्लेख छ। त्यति हुँदाहुँदै पनि आजभन्दा धेरै वर्ष अगाडि सबैभन्दा पहिले आज जति पनि सीमाविदहरू बोल्नु भएको छ, करिब 62 ठाउँमा सीमा मिचिएको कुरा त स्वयं हामी विद्यार्थी राजनीतिमा हुँदा हामीले सीमा सुरक्षा अभियान र मातृभूमिको सन्देश, यी विभिन्न खालका मार्चहरू, यस्ता कार्यक्रम गर्दा नै ती विज्ञहरू जो अहिले बुद्धिनारायण श्रेष्ठको कुरा हुन्छ, उहाँहरू हाम्रो टोलीमै हुनुहुन्थ्यो। उहाँहरूले त्यसपछि किताब पनि लेख्नुभयो कि 62 ठाउँमा सीमा मिचिएको छ। सीमा मात्रै मिचिएको छैन, त्यहाँ भारतीय सशस्त्र बलको उपस्थितिले नेपालीहरूलाई कुटपिट गर्ने, गोविन्द गौतमको त महाकालीमा हत्या नै भयो। यस्तो अवस्थामा राष्ट्रिय स्वतन्त्र पार्टीको अध्यक्षको भारत भ्रमणको पूर्व सन्ध्यामा प्रधानमन्त्री बालेन्द्र शाहले यो के मनसायका साथ कन्सर्टमा आए जस्तै प्रतिनिधि सभामा बिना सूचना प्रतिनिधि सभा सञ्चालन गर्ने नियमावलीको विरुद्धमा सांसदहरूलाई जवाब दिन्छु भनेर उपस्थित भएर जे कुरा बोलिरहनु भएको छ, यो जिब्रो चिप्लिएको, असावधानीवश बोलेको भन्ने हामीलाई लाग्दैन। यसका पछाडि कुनै केही गहिरो कारण छ र नेपाली स्वाभिमानी नेपालीहरूले यसलाई गम्भीरतापूर्वक लिनुपर्छ भन्ने लाग्छ। सुस्ता महेशपुरको मात्रै कुरा होइन, आज सुस्तामा त आजै पनि सशस्त्र भारतीय सुरक्षा सशस्त्र सुरक्षा बलले त्यहाँ बनाइरहेका पूर्वाधारमा अवरोध सिर्जना गरिरहेका छन्। त्यसकारण सीमामा बस्ने नागरिकहरू, सीमाका रक्षकहरू निरीह बनिरहेको बेलामा क्रस बोर्डर होल्डिङ अकुपेसन छ भन्ने कुरा चाहिँ विज्ञ समूह जो नेपाल भारतका विभिन्न विज्ञ समूहको गठन भएको थियो, उहाँहरूले भन्नुभएको छ। त्यो अकुपेसन भनेको भारतले विभिन्न समयमा जङ्गी पिलरहरू सार्ने, पिलरहरू सार्ने र नेपाली भूमि उतापट्टि पर्ने र नेपालले आफ्नो भूमिमा गएर खेती गरिरहेको अवस्था हो। यस्तो कुरालाई चाहिँ नेपालीले सीमा मिचिएको छ भन्ने कुरा गर्दै गर्दाखेरि यो कसको हितमा नेपालको प्रधानमन्त्री हुनुहुन्छ, हामीलाई लज्जाबोध भएको छ। यस्तो प्रधानमन्त्रीले नेपाली स्वाभिमान, नेपालको राष्ट्रियता, राष्ट्रिय अखण्डतालाई रक्षा गर्न सक्छ कि सक्दैन भन्ने प्रश्न पनि उठेको छ। त्यही कारणले यहाँ माफी मिनाको विषयभन्दा पनि स्वयं प्रधानमन्त्रीको यो के मनोदशा हो, यो सावधानी असावधानीपूर्वक भएको भन्ने लाग्दै लाग्दैन हामीलाई। र यो अवस्था के हो, यसको बारेमा प्रधानमन्त्री यही हुँदै गर्दाखेरि पनि म 3 करोड जनतालाई भन्न चाहन्छु कि के यस्तो राष्ट्रविरोधी प्रधानमन्त्री हामी सबैको प्रधानमन्त्री भइरहन सम्भव छ? मलाई लाग्दैन कि सम्भव छैन। धन्यवाद।
मान्य।
सम्माननीय अध्यक्षज्यू, आज नेपाली जनताको शिर निहुरिने काम वर्तमान प्रधानमन्त्रीको हिजोको वक्तव्यबाट भएको छ। यो अत्यन्त दुखद र लज्जाजनक कुरा हो। हामीलाई थाहा छ, लामो समयदेखि नेपाल र भारतको बीचमा सीमा विवाद रहँदै आएको छ र त्यस सीमा विवादमा सीमाविद बुद्धिनारायण श्रेष्ठका अनुसार 72 ठाउँमा मेचीदेखि महाकालीको तराईको चाहिँ भारतसँग जोडिएका ठाउँमा सीमा विवाद छ। कालापानी, लिम्पियाधुरा र लिपुलेखको बारेमा बारम्बार प्रश्न उठिरहेको छ। त्यस्तो बेलामा देशको प्रधानमन्त्री जो हुनुहुन्छ उहाँले आफ्नो देशको चाहिँ अस्मिता, राष्ट्रिय हितका विपरीत उहाँले राष्ट्रघाती वक्तव्य दिनुभएको छ। त्यसको लागि हामीले चाहिँ खेद प्रकट गर्दछौँ र यो पनि माग गर्न चाहन्छु कि म नेपालले भारतको सिमाना कहाँ कहाँ मिचेको छ, उहाँले त्यसको सबुत यो चाहिँ नि सम्मानित सभामा आएर चाहिँ प्रस्तुत गर्न मैले उहाँलाई चाहिँ माग गर्दछु। त्यसैले यस खालको चाहिँ नि जुन गतिविधि देशको प्रमुख व्यक्तिबाट जुन हुन्छ त्यो देशको चाहिँ नि हितमा छैन, संविधानको चाहिँ नि हित विपरीत छ। त्यसैले यो देशको अस्मिता र राष्ट्रियताको विरुद्धमा उहाँको जुन अभिव्यक्ति आएको छ त्यो आपत्तिजनक छ र त्यसलाई यो चाहिँ नि कुन तरिकाले उहाँले त्यसरी बोल्ने चाहिँ हिम्मत गर्नुभयो। प्रधानमन्त्री जस्तो मान्छेलाई देशको इतिहास, सीमा विवादको चाहिँ इतिहास थाहा नहुने कुरा चाहिँ हुँदैन। उहाँले आफ्ना विज्ञहरू र आफ्ना चाहिँ सहयोगीहरूबाट पनि त्यसको जानकारी लिन सक्नुहुन्थ्यो। तर यो के भारतको अगाडि उहाँ लम्पसार पर्न चाहिँ चाहेकै हो? उहाँहरूले यसभन्दा अगाडिका सरकारलाई चाहिँ उहाँहरूले विभिन्न आरोप लगाउनु भयो, विदेशीको चाहिँ चाकरी गरेको, विदेशीको दलाली गरेको र पहिलेका सरकारहरूबाट पनि कतिपय कमजोरीहरू, गल्ती कमजोरीहरू भएकै हुन्। तर त्यसलाई सुधार्ने नाममा आएको अहिलेको चाहिँ सरकारले जुन आपत्तिजनक चाहिँ अभिव्यक्ति दिनुभएको छ प्रधानमन्त्रीज्यूले, त्यो राष्ट्रघाती छ। त्यसैले म उहाँको भनाइलाई म चाहिँ आपत्ति प्रकट गर्न चाहन्छु। धन्यवाद।